नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ कोरोना महामारीको पछिल्लो स्वरूपका बारेमा। विश्वमा कोरोना महामारीको सङ्क्रमण फैलिएसँगै हामीले कोरोनाको जोखिमबाट यो महामारी यात्रा सुरु गरेको झन्डै 11 महिनापछि कोरोनाको तापक्रम भनौँ या रेसियो घटेको सरकारी तथ्याङ्कले पनि देखाएको छ। अझ त्योभन्दा रोचक के हो भने यो कोरोना महामारीलाई आम नेपालीहरूले भुल्दै गएको हो कि, किनभने हजारौं सङ्ख्यामा सडकमा हरेक दिन नारा, जुलुस, आमसभा भइरहेको छ र त्यहाँ नागरिकहरू मास्कसम्म पनि नलगाइकन उपस्थित भएको दृश्य तपाईँ हामी सबैले देखेका छौँ। एकातिर त्यो दृश्य छ, त्यो यथार्थ तपाईँ हामी सामु छ भने अर्कोतर्फ विकसित मुलुक बेलायतमा नयाँ प्रकारको भाइरस, कोरोना भाइरस देखियो र यो अझ खतरनाक छ भन्ने कुराले अर्को सनसनी मचाएको छ र लगभग युरोपका सबै मुलुकमा लकडाउनको घोषणा गरिएको छ। यस्तो परिस्थितिमा हामी किन यसरी छाडा भइरहेका छौँ? के साँच्चै हामी सङ्क्रमणबाट मुक्त भएका हौँ त? आज हामी सङ्क्रमण रोगका अनुसन्धानकर्ता र यसका विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग यसको पछिल्लो यथार्थ विवरण बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
यो कोरोना महामारी सरकारकै तथ्याङ्कले पनि ओह्रालो लाग्यो भन्छ, साँच्चै अब हामी कोरोना मुक्त भएका हौँ डाक्टर साहब?
होइन, तथ्याङ्क ओह्रालो लागेको भए पनि हामी जोखिम मुक्त चाहिँ छैनौँ। किन भन्दाखेरि अहिले पनि हरेक दिन जस्तो धन्य धन्य हजारको हाराहारी पुग नपुग चाहिँ सङ्क्रमितको सङ्ख्या थपिएकै छ। जसमध्येमा अलिक बढी मात्रामा अझ काठमाडौँकै वरिपरि देखिन्छ, जहाँ चाहिँ बढी मात्रामा मानिसहरूको आवजावत हुन्छ, भिडभाड हुन्छ। र अहिलेको पछिल्लो जुन एउटा घटनाक्रम छ, मैले यसलाई भन्दाखेरि चाहिँ पोलिटिकल ट्विस्ट भन्छु, जुन चाहिँ सायद अनएक्सपेक्टेड नै हो। जे जस्तो भए तापनि यसको एउटा यसले पार्ने जुन एउटा प्रभाव छ, त्यो प्रभाव चाहिँ जुन विश्वमा अहिले फैलिरहेको जुन कोरोना भाइरसको एउटा चुनौती छ, त्यो चुनौतीलाई चाहिँ यसले अझ थप हामीलाई नेपालमा चाहिँ चुनौती थपेको यो जुन राजनीतिक सरगर्मीले किन यस्तो हामी भन्न सक्छौँ भन्दाखेरि अब यो जुन अहिले पछिल्लो अवस्था छ त्यसले चाहिँ एक त पहिलो कुरो 11 महिना पुगिसक्यो, मानिसहरूमा एक प्रकारको मनमा एउटा इरिटेसन भनौँ, अब कति यसरी बस्ने त्यो खालको सोच त आउँछ नै। यो यहाँ मात्र होइन, विदेशमा पनि, अझ भन्ने हो भने त अमेरिका लगायत अरू विभिन्न देशहरूमा त अब यो यसलाई चाहिँ अनुसरण लकडाउन भन्ने तापनि अथवा जनस्वास्थ्यको मापदण्ड पनि राम्रोसँग अनुसरण नगरेको भन्ने कुराहरू देखिन्छ। अब हामीले पनि लामो समय पार गरिसकेको छौँ, पक्कै पनि यसले विभिन्न पक्षहरूलाई नकारात्मक प्रभाव परेकै छ, त्योभन्दा ठुलो कुरा मानसिक प्रभाव परेकै छ। त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ एक प्रकारको होइन यो यसरी कसरी हुन्छ भन्ने कुरा यसै त आइरहेको र सँगसँगै चाहिँ तथ्याङ्कले पनि केही हदसम्म केही हप्ताभन्दा अगाडि चाहिँ भन्दा अलिकति कम देखिएको अवस्थामा चाहिँ पक्कै पनि मानिसहरूमा एक प्रकारको रिल्याक्स फिल भएको हुन सक्दछ।
होइन, त्यो डाक्टर साहब त्यो मात्रै होइन, यो तथ्याङ्क त मान्छेले हामीले यसरी सार्वजनिक गऱ्यौँ अथवा चाहिँ सञ्चार माध्यममा आयो भने मात्रै थाहा पाउने हो।
तर
तथ्याङ्क सरकारले जनताको घर घरमा पुर्याउने कुरा त कहिल्यै गरेन। तथापि अर्को एउटा के भने यथार्थ, यो व्यावहारिक पक्षको कुरा गर्दैछु म तपाईँसँग, कि मान्छे जसरी खुल्लम खुल्ला हिजो त्यति ठुलो महामारी थियो, यति ठुलो महामारीको एउटा आतङ्क फैलिएको थियो, सतर्कता अपनाइएको थियो, लकडाउन थियो, सबै मान्छे सतर्क थिए, त्यो कुरालाई चटक्क बिर्सेर जुन भिडभाडको अवस्था छ, नारा जुलुसको अवस्था छ, राजनीतिक दलहरूले त्यतातिर ध्यान दिएका छैनन्, इभेन सरकारले पनि पछिल्लो समय के भइरहेको छ त भन्ने कुराको जानकारी समेत त्यति अपडेट सहित आएको जस्तो देखिएन। र सर्वसाधारण के भन्छन् भने डाक्टर साहब, हो नि त मृत्यु पनि घटेछ, परीक्षण पनि घटेछ, यो रोगी त देखि नै छोड्यो भन्न थालेका छन्।
त्यो चाहिँ होइन। अहिले केही गरी अस्पतालहरू पुग्नुभयो भने त्यहाँ मृत्यु भइरहेको चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अहिले पनि त्यो मैले अघि भनिहालेँ, जोखिमबाट हामी पूर्ण रूपमा चाहिँ मुक्त भइसकेको अवस्था होइन। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सङ्क्रमण प्रकोप या महामारीमा चाहिँ उतार चढाव रहिरहेको छ। त्यही कारण तपाईँ हामीले सुन्ने गरेको यो पहिलो लहर दोस्रो लहर भन्ने जुन गरिएको छ, यो अब जुन एउटा एक प्रकारको तथ्याङ्क हाम्रो अगाडि देखिएको छ, यसमा विभिन्न पक्षहरू होला, तर पनि अहिले यो भए तापनि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने पूर्ण रूपमा यो सङ्क्रमण चाहिँ नियन्त्रित भइसकेको अवस्था होइन, अहिले पनि जोखिम छ। र यदि हामीले के गरे आगामी दिनहरूमा यो कोठे बैठकहरू छलफलहरू लगायत यो सडकमा यो नारा जुलुसहरू यसो गर्दै गर्दाखेरि चाहिँ यसले जोखिम चाहिँ अहिले पनि निरन्तरता जोखिमलाई चाहिँ निरन्तरता दिइरहेको छ। र झन् अहिले पछिल्लो समयले चाहिँ यो कोरोना भाइरस फैलिनलाई एउटा राम्रो प्लेटफर्म हुनसक्छ भनेर अब हामीहरू स्वास्थ्यकर्मी स्वास्थ्यको यो उसबाट हेर्दाखेरि चाहिँ त्यो जोखिम यथावत छ र हामीले यसमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ। यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब मुख्य कुरा त नेताहरू नै अब यसमा कमिटमेन्ट हुनुपर्छ जस्तो लाग्छ। आफ्नो जो कार्यकर्ता अथवा जो सपोर्टर छ उहाँहरूलाई पनि यो बारेमा चाहिँ अलिकति सतर्कता अपनाउन भन्नुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो पछिल्लो समय जुन यो नयाँ स्वरूपको कोरोना देखियो बेलायतमा र त्यो अझ बढी खतरनाक छ, यो अझ बढी 70% भन्दा पनि माथि चाहिँ सङ्क्रमण हुने जोखिम छ यसको भन्ने कुरा आएको चाहिँ यो यसको यथार्थ के हो?
यो भाइरस हुन त कोरोना भाइरस प्राकृतिक रूपमा यो म्युटेसनहरू ससानो म्युटेसनहरू भइ नै रहेछ, यो चाहिँ प्राकृतिक रूपमा नै हो। तर यो जुन बेलायतमा देखिएको जुन कोरोना भाइरस जसलाई अहिले 2020-12/01 नाम दिएको छ, यो यसको चाहिँ अलिकति फरक के रह्यो भन्दाखेरि चाहिँ इङ्ल्यान्डमा अब जुन एउटा सङ्क्रमणको जुन सङ्ख्या छ अत्यधिक मात्रामा अचानक बढेपछि चाहिँ त्यहाँ वैज्ञानिकहरूले यसको स्वरूपको अध्ययन पनि गरेको छ। हुन त उनीहरूको रुटिन अध्ययन पनि होला, तर हेर्दाखेरि चाहिँ उनीहरूले के पायो भन्दाखेरि चाहिँ एक प्रकारको त्यहाँ म्युटेसन अत्यधिक मात्रामा म्युटेसन भएको भनौँ, पहिलाको भन्दा अलिक बढी मात्रामा म्युटेसन भएको देखिएको छ। र त्योभन्दा पनि अलिकति इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि चाहिँ यो पहिला अब देखिरहेको कोरोना भाइरस भन्दा चाहिँ अलिकति द्रुत गतिमा फैलिन सक्ने भन्ने खालको चाहिँ त्यो देखियो। अनि जब यो बारेमा चाहिँ सार्वजनिक भयो तत्पश्चात चाहिँ विभिन्न देशहरू लगायत नेपालले समेत अब यात्रा प्रतिबन्ध लगाएको अवस्था चाहिँ छ। समस्या के छ भन्दा यो नयाँ भाइरसको क्षमता जुन एउटा तीव्रता छ, सर्न सक्ने जुन क्षमता, त्यो चाहिँ अब यो अहिलेसम्म देखिएको भाइरसभन्दा बढी भएको भनिएको हुनाले चाहिँ हामीहरू सबैको अब यो अझ विशेष गरेर अब जहाँ चाहिँ अझ स्वास्थ्य अब यो जुन मानिसहरू यो जहाँ यो पुग्यो त्यो ठाउँमा चाहिँ फैलन सक्ने, यसले फैलेर अरू थप मानिसहरूलाई सङ्क्रमित पार्ने हो कि भन्ने एक प्रकारको चिन्ता अथवा विश्व नै तरङ्गित भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अरू अझ पनि आउनु बाँकी छ, जस्तो यसले कति हदसम्म पहिलाको भन्दा कडा रूप लिन सक्छ अथवा अहिलेको उपलब्ध जुन भ्याक्सिनहरू छ त्यसलाई प्रभाव बढ्छै गर्दैन भन्ने कुरा चाहिँ अहिले जसले जे सोचे पनि यसको पूर्ण रूपमा चाहिँ जानकारी अथवा अनुसन्धान गरेर आएको अवस्था छैन।
डाक्टर साहब, यो नयाँ भाइरस हो कि यही कोरोना भाइरसकै नयाँ रूप हो कि अथवा चाहिँ पुरानो भइसकेपछि त्यसबाट यो नयाँ स्वरूपमा परिवर्तन भएको हो कि हो चाहिँ के त, यथार्थ के हो?
यो भाइरसको नयाँ स्वरूप हो, यसरी बुझौँ। त्यो भाइरस नै यही नै हो, तर स्वरूप परिवर्तन भयो। यसमा म्युटेसन भन्छ, जुन जिन भनेर भन्छौँ, जसको लागि चाहिँ हामीले जिन सिक्वेन्सिङ गरेर मात्र थाहा हुन्छ, PCR मात्र गरेर हुँदैन कि त्यसको चाहिँ जेनोम सिक्वेन्सिङ गरेर हेऱ्यो भने चाहिँ त्यसको बनावटमा चाहिँ केही परिवर्तन आइरहन्छ। यो नेचुरली नै हुन्छ, मैले अघि पनि भने, तर नेचुरली भन्दा भन्दै यसले जुन गर्ने व्यवहार छ त्यो फरक भएको हुनाले सबैजना चाहिँ आकृष्ट भएको चाहिँ हो।
यो जिन सिक्वेन्सिङ गर्ने प्रविधि हामीसँग छ कि छैन? अनि त्यो गरिसकेपछि यही यहाँ देखिएको कोरोना भाइरसको सङ्क्रमण र सङ्क्रमितहरूबाट यो नयाँ प्रकारको जुन यो नयाँ स्वरूपको सङ्क्रमण देखियो भन्नुभयो नि, त्यो त्यस्तो यहाँ नेपालमा देखिने सम्भावना छ कि छैन?
अब यो बारेमा मैले पहिला पनि केही हदसम्म चर्चा गरेको, जस्तो उदाहरणको लागि चाहिँ पहिलो लकडाउन लगत्तै लक्षणविहीन र लक्षणसहितको जुन जब यो सङ्क्रमितहरू बढ्न थाले तत्पश्चात मैले त्यो बेला पनि भनेको थिएँ कतै यो भाइरस नेपालमै, अब मैले विश्वको यो खालि बेलायतमै मात्र हुन्छ अथवा जर्मनी या अमेरिका या अरू कुनै भारतमा मात्र हुन्छ भन्ने होइन, यो नेपालमा पनि भइरहेको अवस्था हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो बेलामा पनि पहिलो लकडाउनभन्दा अगाडि 79.7%मा लक्षण नहुनु, तत्पश्चात तुरुन्त लक्षण देखिन सुरु हुनु, कतै यो भाइरसमा कुनै ससानो अथवा कुनै पहिलाको भन्दा अलिक बढी नै म्युटेसन भएर भाइरसले स्वरूप परिवर्तन त गरेको छैन भन्ने प्रश्न मैले त्यो बेलादेखि पनि राख्दै आएको थिएँ। तर अब त्यो बेलामा सायद त्यति साह्रो यो बारेमा अब सायद विदेशमा जस्तो अब हलचल थिएन होला, त्यो कारणले मेरो भोइस सानो थियो होला, त्यो कारणले गर्दाखेरि चाहिँ खासै अब त्यो बारेमा कतै चर्चा परिचर्चा भएन। तर मैले भन्दै चाहिँ आएको थिएँ के भयो यो, किन अचानक यस्तो देखियो। अरू कारण पनि थियो कि यही भाइरसले गर्दाखेरि मानिसहरूमा ज्वरो आउनु, खोकी लाग्नु अथवा निमोनिया बढ्दै जानु, तर त्योभन्दा अगाडि त थिएन, त्यति धेरै मानिसलाई सङ्क्रमण गर्दाखेरि नदेखेको अवस्था थियो भनेर मैले भन्दै गरेँ। अब अहिले पछिल्लो समयमा बेलायतले त्यहाँ देखाएपछि चाहिँ अनि यहाँ नेपाल समेत तरङ्गित भएको अवस्था चाहिँ हो। अब यो चाहिँ बेला बेलामा हुन सक्ने जुन स्वरूप परिवर्तन जुन भइरहेको छ त्यसलाई चाहिँ नजिकबाट निहालेर त्यसको विश्लेषण गरेर हुन सक्ने सम्भावित त्यसको जोखिमलाई चाहिँ हामीले चाहिँ यो इभ्यालुएसन गरेर विश्लेषण गरेर अनि हामीले थप अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ। नेपालमा चाहिँ
डाक्टर साहब, मैले जान्न खोजेँ यहाँबाट के भने, जस्तो बेलायतमा त्यो 81 त्यो देखियो र त्यो यो अहिले युरोपमा यो सन्तासले गर्दा धेरै देशहरूले लकडाउन पनि गरेको अवस्था छ, जसरी त्यो बेलायतमा देखियो त्यसै गरी नेपालमा देखिने सम्भावना छ कि छैन मैले जान्न खोजेको। अनि त्यो देखियो भने यो जिन सिक्वेन्सिङ गर्ने प्रविधि हामीसँग छ कि छैन?
सम्भावना छैन भन्न मिल्दैन। त्यसले गर्दाखेरि अहिले कस्तो छ भन्दाखेरि चाहिँ म एउटा सानो दृष्टान्त दिन्छु। केही समय अथवा 2009मा जुन स्वाइन फ्लू भनेको थियो अथवा हामीले H1N1 PDM09 भन्ने गर्छौँ, त्यो अमेरिकामा देखेको धन्य 1.5-2 महिनामा नेपालमा आइपुगिसकेको थियो। भनेको मतलब चाहिँ मानिसले नै ल्याउने हो अथवा मानिस कति ओहोरदोहोर हुन्छ त्यसमा भर पर्छ। मलाई जहाँसम्म लाग्छ नेपालमा पनि बेलायतबाट ओहोरदोहोर गर्छ। अब बेलायत मात्र भएन, बेलायतबाट अरू जुन देश पुगेको छ त्यो देशबाट आउने व्यक्तिमा समेत अब हेर्नुपर्ने अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि अहिले आवजातको जुन एउटा अवस्था छ, सहजपन छ, त्यसले गर्दाखेरि चाहिँ कुनै पनि देशमा देखेको भाइरस सङ्क्रमण प्रकोप त्यो अर्को देशमा नजाला भन्न सकिँदैन। यो पहिला हामीले बुझ्नु पर्यो। दोस्रो कुरो चाहिँ जुन जिनोम सिक्वेन्सिङको कुरा छ, मलाई जहाँसम्म लाग्छ नेपाल सरकारसँग आफ्नैसँग छ जस्तो चाहिँ मलाई लाग्दैन। PCR अथवा रियल टाइम PCR त गरिरहेको अवस्था छ, तर आफ्नै छ छैन मलाई थाहा छैन। र जहाँसम्म लाग्छ अब निजीको चाहिँ अब त्यति मलाई थाहा छैन। तर पनि मेरो भनाइ के हो भन्दाखेरि चाहिँ जिनोम सिक्वेन्सिङ सधैँ त गर्ने भने अलिक अनुसन्धानलाई आधारित मानेर बढी मात्रामा प्रयोग गरिन्छ, सामान्यतया चाहिँ गरिँदैन। तर यसबाट चाहिँ धेरै कुराहरू प्रष्ट हुन्छ। यदि केही गरी कुनै एउटा लहर आउनु छ भने, मैले योभन्दा अगाडि पनि सायद यही टेलिभिजनबाट भनेको थिएँ, अर्को लहर आउनको लागि चाहिँ म्युटेसन एउटा थुप्रै कारणहरूमध्येमा एउटा प्रमुख कारण हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यो भाइरस अत्यधिक मात्रामा म्युटेसन अथवा भएको भाइरसभन्दा फरक र फरक व्यवहार गर्यो भने चाहिँ थप यसले चाहिँ लहरहरू ल्याउन सक्छ। मैले त्यो बेलामा पनि भनेको थिएँ। यो अहिले बेलायतमा देखिएछ, युरोपमा दोस्रो लहर आउँदाखेरि पनि देखेको थियो, अमेरिकाको स्टेटहरूमा लहर अप एन्ड डाउन भइरहेको छ, त्यहाँ पनि हेर्नुभयो भने भाइरसमा ससाना म्युटेसनहरू सिग्निफिकेन्टली हुने बित्तिकै त्यो आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति यसलाई अब यो अहिले पनि यो यसको जोखिम प्रशस्तै छ र विदेशको हुन त अब विदेशको हुने बित्तिकै यहाँ हुनुपर्छ भन्ने छैन, तर हामीले त सिक्ने हरेक कुराहरू त त्यहाँ यस्तो भयो भने
भनेपछि डाक्टर साहब, हामीसँग त्यसको जिन सिक्वेन्सिङ परीक्षण गर्ने प्रविधि छैन, हामीसँग बाहिरबाट आएकाहरूलाई परीक्षण गरेर हो कि होइन भन्ने थाहा पाउने प्रविधि पनि छैन भनेर बुझ्नु पर्यो।
मैले निजीहरूको कुरा गरेन, निजी संस्थाहरूको, तर जस नेपाल सरकारको चाहिँ सायद मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार त्यो छैन जस्तो लाग्छ। अब नास्ट जुन नास्ट तपाईँ हामीलाई थाहा छ, National Academy Science and Technology, त्यहाँ सायद छ कि जस्तो लाग्छ मलाई, तर म त्यो चाहिँ स्योर भएन त्यहाँ।
अनि यसको परीक्षण गर्नु पर्यो भने हामीले कहाँ पठाउनु पर्छ, के गर्नुपर्छ त्यसको प्रविधि प्राविधिक रूपमा चाहिँ हामी के गर्न सक्छौँ त यसको लागि?
तर यो चाहिँ अब जुन जुन पोजिटिभ आएको स्याम्पलहरू छ त्यसको चाहिँ PCR positive आएकोहरूको चाहिँ त्यो स्याम्पललाई कुनै अब विदेशै भए पनि अब कहाँ सजिलो हुन्छ, सहज हुन्छ, त्यो नेपाल सरकारले नै तय गर्ने कुरा हो।
मैले भन्दा पनि कहाँ मिल्छ त्यहाँ पठाउन सकिन्छ र त्यसको जिन सिक्वेन्सिङ हेरेर अनि त्यसको जुन स्वरूप के कस्तो छ त्यो बेलायतमा फैलिरहेको जुन 2020 12/01 भनेर जुन नाम दिएको छ भिओसी, त्योसँग मिल्दोजुल्दो छ कि छैन भनेर हामीलाई चाहिँ सहज हुन्छ र त्यसपछि मात्र हामीले भन्न सक्छौँ कि
त्यही त डाक्टर साहब, हामीले कसरी बुझ्ने त अब त्यो बेलायतमा फैलिएको 2020 भाइरस कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण फरक हुन्छ कि हुँदैन, लक्षण कस्तो हुन्छ भनेर आम नागरिकले अथवा चाहिँ नेपालमा कसरी त्यसको परीक्षण गर्ने, कसरी थाहा पाउने त?
यो यतिकै थाहा हुँदैन। कोरोना भाइरसको लक्षणहरू त सबै त्यही नै हो। यसको चाहिँ फरकपन भनेको तीव्रता आयो, यसको सर्ने क्षमता तीव्रता आउनु बित्तिकै धेरै मान्छेहरू सङ्क्रमित हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अस्पताल भरिभरा हुनसक्छ र हामीसँग भएका जुन स्रोत साधन र यो जुन हामीसँग भएको जनशक्ति छ त्यसले अलिक नभ्याउला, नभ्याएपछि क्वालिटी केयर नहुन सक्छ र त्यसले गर्दाखेरि चाहिँ मानवीय क्षति होला कि भन्ने एक प्रकारको अड्कल हो।
यसले मानवीय क्षति पनि तीव्र बनाउन सक्ने सम्भावना देखिन्छ डाक्टर साहब।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ होइन, यसले त्यस्तो चाहिँ भनेको छैन। अहिलेसम्म अनुसन्धानले चाहिँ यो एकदमै डरलाग्दो मारिहाल्छ भन्ने चाहिँ भनेको छैन, यति चाहिँ भनेको छ यसको अलिकति क्षमता पहिलाको भन्दा चाहिँ अलिक छिटो सर्छ भन्ने छ। त्यसले गर्दाखेरि अनुसन्धानकै पाटो छ, अहिले हामीले भन्न सक्दैनौँ। र यो चाहिँ अब यस्ता खालको स्वरूपहरू चाहिँ सामान्यतया चाहिँ प्राकृतिक रूपमा पनि स्वरूप परिवर्तन गरिरहेको हुन्छ। मैले अघि भने जस्तै 2020 12/01 VOC भन्ने जुन नाम दिएको छ, यो चाहिँ अब यसले अलिकति यसको जुन व्यवहार छ त्यसमा चाहिँ अलिकति धेरै मान्छेलाई धेरै छोटो समयमा अलिकति सङ्क्रमण गर्न तीव्रता यसको क्षमता रहेछ भनेको हुनाले अहिले मानिसहरूले यो जुन विश्वले नै यसलाई नजिकबाट निहालेको देखिन्छ, जसमा चाहिँ नेपाल पनि अछुतो नरहला, सायद हेर्नुपर्छ भनेर।
भनेपछि डाक्टर साहब, भनेपछि अब हामीले बेलायतबाट आउनेलाई प्रतिबन्ध लगायौँ, त्यो उडान प्रतिबन्ध भइसक्यो, यहाँ आएको भन्ने छैन र अस्ति भर्खरै मात्रै बेलायतबाट आएका 5 जनामा पोजिटिभ देखियो भन्ने कुरा पनि आयो। अब त्यसको पनि परीक्षण हुने प्रविधि हामीसँग नभएपछि अब त्यो हो कि होइन भन्ने पनि त्यसको छुट्याउन सकेनौँ हामीले। र त्यो भारतमा पनि त्यो बेलायतको सङ्क्रमण पसिसक्यो, छिरिसक्यो भन्ने कुरा पनि आएको छ। अब भारतमा देखिएपछि नेपालमा देखिने त कुनै लामो समय अथवा चाहिँ कुनै ठुलो कुरा रहँदैन, त्यो सहज हुनसक्छ। भनेपछि हामी त अझ जोखिमतिर पो जाँदैछौँ जस्तो देखिन्छ, होइन डाक्टर साहब?
हामीले यहाँ बिर्सनु हुँदैन, हाम्रो नेपालमा जुन सङ्क्रमण फैलिएको थियो धेरैभन्दा धेरै भारतबाट आवजावत गर्दा फैलिएको भन्ने कुरा त अब यहाँ सबैलाई थाहा भएकै कुरा हो। हामीसँग चाहिँ खुल्ला सिमाना छ 1800 किलोमिटरभन्दा बढी, जहाँ चाहिँ मानिसहरू सबैलाई चाहिँ ट्र्याक गर्नलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जोखिम रहेको हो। त्यसले गर्दाखेरि मैले पहिला पनि सायद अलिक अगाडि भनेको थिएँ, पहिला त अब नेपाल भित्रिसकेको जति भित्र्यो, अब योभन्दा प्रतिबन्ध, यात्रा प्रतिबन्ध हुनुभन्दा अगाडि जुन अथवा यात्रुहरू भनौँ त्यहाँबाट आउनेलाई चाहिँ जुन नेपाल सरकारले घोषणा गर्यो यो रोक्नको लागि, त्योभन्दा अलिक अगाडि आएको जे जति छ एउटा त्यहाँ भयो, त्यहाँबाट कति के छ भने, किन भन्दाखेरि यो सेप्टेम्बरको अन्तिमतिर देखिएको भन्ने कुरा छ, त्यो बिचमा कति मान्छे आए गए थाहा छैन हामीलाई भने। अब अर्को चाहिँ भारतमा देखियो र त्यहाँ सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने चाहिँ हाम्रो एउटा खुला सिमाना छ, सबैलाई थाहा छ। पछिल्लो समय पनि त्यसरी नै एउटा समस्या आएको थियो, हामीले क्वारेन्टिन व्यवस्थित गर्नलाई पनि अलिकति गाह्रो परेको अवस्था त एकदम जगजग छर्लङ्गै छ। र त्यो कारण गर्दाखेरि चाहिँ जोखिम चाहिँ अब यताबाट मात्र होइन कि हाम्रो लागि यदि केही गरी भारतमा पनि सङ्क्रमणहरू बढ्दै गयो, यदि यही नयाँ यो भेरिएन्ट भएको भाइरसको कारणले भन्यो भने चाहिँ त्यहाँ पनि नेपालको लागि चाहिँ एउटा चिन्ताको विषय चाहिँ हुन सक्दछ।
तर एउटा मैले बुझेको, मैले थाहा पाएको इन्फर्मेसन डाक्टर साहबसँग सेयर गर्न चाहेँ। यो नेपालमा यो सङ्क्रमण रोगसँग, भाइरल रोगसँग सम्बन्धित डाक्टर समीरमणि दीक्षितले भन्नुभएको एउटा सामाजिक सञ्जालमा मैले थाहा पाएँ। हामीसँग यो जिन सिक्वेन्सिङ गर्ने जनशक्ति पनि छ, रिएजेन्ट पनि सबै छ र यो खालि सरकारको आदेश मात्रै कुरेर बसेका छौँ हामी। सरकारले ल गर, यसको परीक्षण गर भनेर भन्यो भने हामी तयार छौँ भन्नुभएको छ उहाँले।
त्यो यदि मैले अघि पनि भने निजी संस्थाहरूको बारेमा मलाई थाहा नभएको भनेर अघि दुई तिनचोटि मैले भनिसकेको अवस्था चाहिँ छ। अब यदि त्यस्तो छ भन्यो भने त पक्कै पनि अब सरकारको निर्णय हो, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ, पक्कै पनि अब विदेशभन्दा स्वदेशै राम्रो होला, यसमा त दुई मतै रहेन। यदि छ गर्न सकिन्छ भने किन नगर्ने, यो चाहिँ अब बाहिरै पठाउनुपर्छ भन्ने पनि छ जस्तो मलाई लाग्दैन। तर यो निर्णय चाहिँ अब नेपाल सरकार आफैले गर्ला, कुन चाहिँ के गर्ने भन्ने कुरा अब त्यसमा चाहिँ म भन्न सक्दिनँ। हुनु भनेको चाहिँ एउटा राम्रो कुरो हो र यदि गर्न सकिन्छ भने गरेको अब मिलेर गरेको राम्रो हुन्छ जस्तो लाग्दछ। तर यहाँनिर चाहिँ अब उहाँहरूको आफ्नो जुन धारणा छ अब विभिन्न होला त्यसको पछाडि पाटोहरू होइन, त्यो चाहिँ यदि जे होस् अब हामीहरू एउटा नागरिक भएको नाताले चाहिँ के चाहिँ थाहा पाउनु खोजिरहेछ सबैजनाले भन्दा अब नेपालमा साँच्चै नै छ कि छैन अनि यसले पार्न सक्ने जुन प्रभाव छ त्यो बारेमा चाहिँ हामीले एक प्रकारको विश्लेषण चाहिँ गर्नुपर्छ। मेरो भनाइ त्यति हो।
यसलाई डाक्टर साहब, यसलाई यो कोरोनाको दोस्रो वेभ भनेर बुझ्दाखेरि पनि हुन्छ कि यसको नामाकरण जुन गरिएको छ नि 2020 कोरोना 2020, त्यही नामाकरण हो अथवा चाहिँ यसलाई यो कोरोनाको दोस्रो वेभ सुरु भयो भनेर बुझ्ने, कसरी बुझ्ने?
हजुर, होइन, दोस्रो वेभ सुरु भयो भनेर नबुझौँ, यसले चाहिँ सम्भावना ल्याउँछ भन्ने मात्र हो, भएको होइन। हामी पहिलो वेभकै अहिले तपाईँ हामीले अघि तथ्याङ्क पनि कुरा गऱ्यौँ, बिस्तारै अलिकति कमी आएको छ भन्ने जुन कुराहरू गरेछ। वेभ आफैमा साइन्टिफिक नाम त होइन, यो दिएको हो। यो भनेको चाहिँ एक प्रकारको छाल जस्तो उतार चढाव उतार चढाव हुनेलाई चाहिँ हामीले पहिलो दोस्रो भन्ने गरिएको हो। यो कारणले गर्दाखेरि चाहिँ यो आइसकेको छैन, पुष्टि त भएकै छैन र आइसकेर अब हुनैपर्छ भनेर पनि म भन्दिनँ, तर जुन बाहिर देखिएको छ त्यस्तो होला कि भनेर हामी चनाखो हुनुपर्ने हो, हुनैपर्छ, सतर्क हुने हो, यो हुनैपर्छ, यसले अब बर्बादै पार्यो भनेर त्यतातिर पनि नसोचौँ।
सतर्क हुनु पर्यो।
मेरो भनाइ सबैलाई त्यही हो। अब यो अहिले पनि पहिलाको भन्दा एकदम कडा छ, भटाभट मान्छे मारेछ भन्ने पनि होइन। हामीलाई अलिकति चिन्ता के छ भन्दाखेरि यसको जुन बानी व्यवहार छ नि, अलिक सजिलो तरिकाले भन्दाखेरि अलिक छिटो सर्छ अरे होइन, मानिसको चाहिँ शरीरमा भाइरल लोड पनि अलिक बढाएको हो कि भन्ने कुराहरू पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म हामी किन सजग नरहने, कुनै देशमा देखिएछ भने यहाँ आउँदैन भने हात बाँध्ने कुरा भएन। चिनमा पहिलोचोटि देख्दाखेरि नेपालै आउला कि भनेको यो युरोप अमेरिका भारत हुँदै नेपालै आइपुग्यो होइन, हुँदै हुँदैन भन्ने पनि नरहेछ। त्यसले गर्दा हामी चाहिँ एउटा नागरिक भएको नाताले सबैजना सतर्क हुनुपर्छ। म एउटा चिकित्सक भएको नाताले मैले जहिले पनि हामी सतर्क रहौँ, हामी किन भन्दा रोग त रोगै हो, रुगाखोकीले पनि कतिपय मान्छे मरिरह होला। अमेरिकामा फ्लूको कारणले वर्षेनी औसतमा झन्डै 50,000 यसकै जटिलताको कारणले मृत्यु भएको भन्ने कुरा नै आउँछ होइन। अब त्यो हुनैपर्छ भन्ने होइन, त्यस्तै हुन्छ भन्ने पनि होइन, तर हामीले हाम्रो तर्फबाट कमसेकम स्वास्थ्य सतर्कता त अप्नाउनै पर्छ। त्यसले गर्दाखेरि यो जुन देखिया छ, यो देखेर अब मलाई जहाँसम्म लाग्छ धेरै त्रसित हुनुपर्छ, एकदम डराउनै पर्छ भन्ने होइन, तर यसलाई नजिकबाट सतर्क साथ ल्याउनुपर्छ। र फेरि पछिल्लो समयको जुन घटनाक्रमहरू छ त्यसले अलिकति भाइरस फैलाउनमा कहीँ न कहीँ सजिलो बनाइदियो कि एउटा प्लेटफर्म निर्माण त गर्ने होइन, त्यो हामी स्वास्थ्यकर्मीहरूको नजरबाट हामी त्यसरी हेर्छौँ। त्यसले गर्दाखेरि हामी जनस्वास्थ्यको मापदण्डलाई अहिले पनि उत्तिकै हामीले अनुसरण गरौँ भनेर भन्नुपर्ने कारण के हो, किन भन्दाखेरि हामी अस्पतालमा हेऱ्यौँ भने अहिले पनि मानिसको मृत्यु त भएकै छ, रोकिएको त छैन। हामी चाहिँ तर्सिने डराउने भन्दा पनि यसलाई छ छैन र हामी कसरी अगाडि बढ्ने र हाम्रो नागरिकहरूलाई कसरी सुसूचित गर्ने, उहाँहरूलाई कसरी के यो कति खतरा हो अथवा के हो भन्ने कुरा हामीले सुसूचित गर्ने, फैलिन सक्छ कि सक्दैन भन्ने कुराहरूमा त्यो बारेमा हामीले जानकारी दिन पाइयो। तर नेपालमा छ कि छैन र आउने सम्भावना के छ र आइहालेमा कसरी चाहिँ हामीले योजना बनाउने भनेर सोच्नुपर्छ। मैले फेरि पनि भने यसले भटाभट त्यस्तो मारेर त्यो गर्यो भनेर एकदम कडा हो भनेर त आइसकेको छैन। अब यो कडा हो कि नरम हो भन्ने सक्ने अवस्था चाहिँ छैन। अहिलेको लागि हामी यसरी बुझौँ, यो अलिकति छिटो सर्न सक्दो रहेछ, हामी चाहिँ सतर्क रहौँ।
डाक्टर साहब, अब यो अब विकसित मुलुकहरूले त भ्याक्सिन पनि लगाउन थालिसके, यो कोरोना विरुद्धको भ्याक्सिन। अब यो भ्याक्सिनले चाहिँ यसलाई नियन्त्रण गर्न सक्ने सम्भावनाहरू, त्यो पाटो चाहिँ के छ?
यो पनि भन्न त्यति सहज चाहिँ छैन। अब भ्याक्सिनले चाहिँ यो भनाइ के छ भन्दाखेरि कडा यो लक्षणहरू चाहिँ हुन नदिने र जटिल अवस्थामा नपुर्याउने, यति अहिले बुझौँ। यदि त्यस्तो हो र यसले सोचे जस्तो अनुसन्धानले देखाए जस्तै गरिकन काम गर्दै गयो भने चाहिँ यसलाई चाहिँ अब राम्रै सुखदै समाचार मान्नुपर्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ अब मुख्य कुरो भनेको हामीले कहिले पाउँछ भन्ने नै हो। अब विदेशमा त लगाए रे भनेर हामी यहाँबाट सुन्छौँ, हेर्छौँ होइन, अब विभिन्न माध्यमबाट थाहा पाउँछौँ। तर अब हाम्रो लागि मुख्य कुरो भनेको हामीले पाउने जुन एउटा समय तालिका र कहिले के हो भन्ने छ, त्यो चाहिँ अहिले तत्काल भन्न सक्ने अवस्था छैन। यसको लागि चाहिँ सायद कमिटीहरू गठन गरिसकेको छ भन्ने कुराहरू आइपुगेको छ र सायद उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने काम कर्तव्यहरूलाई अगाडि बढाएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर यसरी बुझौँ, जोखिम पूर्ण रूपमा घटेको छैन। हामीले चाहिँ हाम्रो भ्याक्सिन नआइसकेसम्म चाहिँ हामीले जनस्वास्थ्यको मापदण्डलाई निरन्तरता दिनुपर्छ र फेरि पनि मैले भने अब जुन तथ्याङ्क मात्र हेरेर अथवा लामो समयदेखि यसरी कहाँ हुन्छ भनेर चाहिँ एकदमै व्यवस्था गरेर नहिँडौँ। हामीले जे होस् गर्नुपर्ने, हामीले जुन एउटा सावधानीको जुन अप्नाउनु पर्ने हो त्यसलाई चाहिँ सावधानी अप्नाऊ र सँगसँगै अवश्य पनि अब दैनिकी त यसै पनि चलाउनै पर्छ।
डाक्टर साहब, अनि अब अलिकति यो हाम्रा दर्शकहरूलाई अलिकति खुसीको खबर पनि दिन मन लाग्यो तपाईँको मुखबाट कि हाम्रो मुलुकमा हामीले कहिलेसम्म यो भ्याक्सिन ल्याउन सकौँला, कहिलेसम्म जनतालाई भ्याक्सिन उपलब्ध गराउन सकौँला, चिकित्सकीय दृष्टिकोणबाट कतिको सम्भव छ तपाईँको दृष्टिमा?
होइन, हामीले त हाम्रो जुन अनुसन्धानहरू छ त्यसको आधारमा भन्ने हो र जुन अनुसन्धानको जुन एउटा स्पष्ट जुन नतिजाहरू छ त्यसले चाहिँ यो कोरोना भाइरसलाई रोक्नमा धेरै राम्रो प्रभावकारी भ्याक्सिनहरू बनिरहेको अवस्था छ भन्ने कुराहरू आएको छ। हामीले त्यसलाई अहिले मनन गरौँ र सकेसम्म अब सम्बन्धित निकायहरूले पनि जुन एउटा पाइला चालेको छ त्यसलाई अरू थप तीव्रता गरोस् भन्ने हो। र यदि हामीले सकेसम्म छिटो भन्छौँ, अब यो फेरि मेरो हातमा त छैन, तर अब मैले अघि पनि भने सम्बन्धित निकायहरू यसमा जोडतोडका साथ मेहनत गरिराख्नु भएको होला भन्ने मलाई विश्वास छ।
होइन, त्यो प्रक्रिया सुरु भयो कि भएन भनेर जान्न खोजेको डाक्टर साहब।
यो चाहिँ मेरो अलिकति यता मेरो विषयतिर पर्दैन, तर यो चाहिँ अब बढी मात्रामा अलिकति प्रशासनिकदेखि लिएर विभिन्न विज्ञहरू अरू बसेर गर्ने कुराहरू हो र उहाँहरूले पक्कै पनि राम्रो जति सक्दो चाँडो खोप चाहिँ ल्याउँछ भन्नेमा चाहिँ म आफू तर्फबाट विश्वस्त चाहिँ छु। र त्यतिन्जेलसम्म मैले फेरि पनि भने हामीले जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई पालना गरौँ र हामी सबैजना स्वस्थ बन्नुपर्छ। किन भन्दाखेरि
डाक्टर साहब, यो स्वस्थ हुनुपर्छ, त्यसमा त कसैको पनि दुई मत छैन। र हामीले यो 11 महिनाको बिचमा नेपालको तर्फबाट पनि, नेपालको चिकित्सकीय विज्ञताको हिसाबले पनि र चिकित्सकहरूको विशेषज्ञ टोलीलेहरू पनि अनुसन्धान गरिरहेकै थियो, गरिरहेकै छ। त्यस्ता भ्याक्सिनहरूमा केही सकारात्मक तथ्यहरू अथवा सकारात्मक पक्षहरू केही उजागर गर्न मिल्ने खालका केही देखिन सक्छ?
होइन, नेपालमा त अब ट्रायल भएको छैन। नेपालको के कस्तो नतिजा छ त म भन्न सक्दिनँ, तर जुन अब छिमेकी देश भारतमा पनि अहिले ठुलो ट्रायलहरू भइरहेछ, त्यसको नतिजाहरू पनि पर्फेक्ट रूपमा आइ नसकेको अवस्था चाहिँ छ। तर फेरि पनि भने हामीले हुन त अब त्यो आउँदै गर्दाखेरि चाहिँ हामीले जहिले पनि मनमा एउटा सकारात्मक सोच नै लिनुपर्छ र पक्कै पनि छिटोभन्दा छिटो भ्याक्सिन आउँछ र त्यसको नतिजा चाहिँ राम्रै होला भनेर आशा चाहिँ गरौँ।
हामीले प्रक्रिया अगाडि बढायौँ कि बढाएनौँ भन्ने डाक्टर साहबहरूको उसमा छैन, इन्फर्मेसनमा छैन।
त्यो होइन, सार्वजनिक त अब प्रक्रियाहरू बढायो, विभिन्न पत्रचारहरू गरिरहेको भन्ने कुराहरू आएछ। त्यो सकेसम्म छिटो होस् भन्ने चाहिँ मेरो भनाइ हो।
म अब डाक्टर साहबको मुखबाटै आम नागरिकलाई र विशेष गरी राजनीतिक दलहरूलाई सचेत गराउन चाहन्छु कि जुन रूपमा राजनीतिक दलहरूले यो कोरोना बिर्सिएर जुन रूपमा चाहिँ अहिले सभा सम्मेलन गरेर जनतालाई जोखिममा लैजाँदैछन्, त्यो कसरी रोक्नुपर्छ र एउटा सन्देश डाक्टर साहबको मुखबाटै जाओस् न।
नेताहरू भनेको चाहिँ एउटा रोल मोडल हो, म यसरी भन्छु। र रोल मोडलले जे जस्तो गर्यो सकेसम्म सबैले चाहिँ त्यसलाई फलो गर्ने चलन छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले राजनीतिक मात्र होइन, स्वास्थ्यलाई चटक्कै चाहिँ नबिर्सौँ। हाम्रोमा अहिले पनि समस्या विश्वमा र नेपालमा पनि अहिले पनि दैनिक रूपमा धन्नै हजारको हाराहारी पुग नपुग चाहिँ सङ्क्रमितको सङ्ख्या देखिरहेकै छौँ र हामीले अस्पतालमा त मृत्यु भएको मान्छे नै देखिरहेको हुन्छौँ हरेक दिन जस्तो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू हाम्रो अग्रज भएको नाताले उहाँहरूले झन् यो बारेमा भनौँ राजनीतिक आफ्नो पाटो होला, उहाँहरूको सबैको आफ्नो हुन्छ, तर यो सँगसँगै स्वास्थ्यलाई पनि साथ लियौँ। यो त एउटा राम्रो मौका हो जस्तो लाग्छ। उहाँहरूले कुनै कुराहरू अब धेरै मान्छेले लाइभ गरेर होला, भाषण गरिरहेको ठाउँमा त्यसमा थप एउटा सानो कोरोनाको जानकारी पनि उहाँहरूले हामीहरू यो गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ यसलाई पनि नबिर्सौँ भनेर भनिदिनुहोस् त, यसले कति धेरैलाई इफेक्ट पार्छ। यो त एउटा राम्रो माध्यम पो देखिरहेको छु यदि स्वास्थ्यको बारेमा जानकारी दिनको लागि। म त सबै नेता अग्रजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरैभन्दा धेरै मान्छे जम्मा होला, नहुनुहोस् भन्न त हाम्रो त कर्तव्य हो, तर लाखौँ मान्छेले टिभी रेडियोबाट भाषणहरू सुन्दै गर्दा सानो एउटा इन्फर्मेसन पनि कोरोना भाइरसको बारेमा पनि तपाईँहरूले जानकारी दिनुभयो भने म ठोकेरै भन्छु धेरैभन्दा धेरै मान्छेलाई मनमा पर्छ। र त्यसले गर्दाखेरि चाहिँ अब हामी भनिहाल्यौँ कलाकारदेखि लिएर नेताहरूको अब पक्कै पनि मोडललाई हामी पछ्याउँछौँ, धेरैले त्यो सुन्छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले यसलाई नै एउटा अवसरको रूपमा पनि लिएर यो कोरोना भाइरस सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी, यो अहिलेको लागि त कोरोना भाइरस सम्बन्धी भयो, उहाँहरूले चाहिँ जानकारी दियो भने धेरैभन्दा धेरै मानिसहरूले चाहिँ पक्कै सुन्नेछन् भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो समय र संवादका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेरबहादुर पुन, सङ्क्रामक रोग विशेषज्ञ र अनुसन्धानकर्ता। उहाँले भन्नुभए जस्तै हामी जोखिम मुक्त भइसकेका छैनौँ कोरोनाबाट, हामी जोखिममै छौँ र त्यो जोखिम बढाइरहेका छौँ। त्यसैले यो जोखिम बढाउने काम रोक्नुपर्छ, सबै तह र तब्काको कर्तव्य पनि हो। सबै तह र तब्काले यतातिर ध्यान दिनु जरुरी छ। आज हामी सङ्क्रमण र नयाँ सङ्क्रमणका बारेमा चिकित्सकसँग कुराकानी गऱ्यौँ, यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभ न्युज खबर। नमस्कार।